नमस्कार, एउटा अर्को भाइरल समाचार लिएर उपस्थित भएको छु। धेरैलाई थाहा भइसकेको कुरा हो, गत साता नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको समाचार भाइरल भयो। प्रचण्डको अमेरिकी भ्रमणको बेला उनी विरुद्ध एक नेपालीले गरेको उजुरीको समाचारले निकै चर्चा पायो। त्योसँगै प्रचण्डका बुहारी बिना मगरका पूर्वपति पक्राउ परेको समाचारले निकै चर्चा पायो। प्रहरीले प्रतिबन्धित नेकपा विप्लव समूहका नेता हेमन्त प्रकाश ओलीसँगै 9 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये खानेपानी तथा ढल व्यवस्थापन मन्त्री बिना मगरका पूर्वपति शङ्कर अधिकारी पनि रहेको खुलासा भएको हो। शङ्करसहित हेमन्त प्रकाश ओली, धर्मराज राजवाहक, रामकृष्ण खतिवडा, विजय श्रेष्ठ, ललित तामाङ, देव घिमिरे, सञ्जीव कार्की र लोकेन्द्र खड्का प्रहरी नियन्त्रणमा छन्। मन्त्री भएकै बेला बिना मगरको पूर्वपति शङ्कर अधिकारी पक्राउ परेका हुन्। कुनै बेला माओवादीमा छँदा बिना मगर र शङ्कर अधिकारी प्रेम सम्बन्धमा थिए। दुवैजनाले 2066 सालमा प्रेम विवाह गरेका थिए। शङ्करसँग वैवाहिक जीवनमै रहेका बेला बिना मगर अर्का पुरुषको प्रेम जालमा पर्दै गइन्। ती पुरुष थिए प्रचण्डका पुत्र प्रकाश दाहाल। उनी पनि विवाहित नै थिए। उनीहरूको प्रेम सम्बन्ध त्यतिखेर झाँग्यो जब उनीहरू सगरमाथा आरोहणको अभियानमा थिए। प्रकाशले बिनासँग सम्बन्ध सुरु गर्दा उनी अखिल क्रान्तिकारीको सचिवालय सदस्य थिइन्। 2069 सालमा बिनाले प्रकाश दाहालसँग प्रेम विवाह गरेकी थिइन्। शङ्करसँग सम्बन्ध टुटाएर प्रकाश दाहालले बिनालाई लिएर बेपत्ता भएको घटना त्यतिखेर मिडियामा हटकेक बनेको थियो। घटना सार्वजनिक भएपछि एकीकृत माओवादीले प्रकाशलाई राज्य समितिको सदस्यबाट निलम्बन गरी छानबिन सुरु गरेको थियो। शङ्कर त्यो बेला तत्कालीन ए माओवादीको काठमाडौँ जिल्लाका नेता थिए। पार्टी विभाजनसँगै उनी वैद्य समूह र त्यसपछि विप्लव समूहमा आबद्ध हुन पुगेका थिए। विप्लव समूहमा आबद्ध भएपछि उनी पछिल्लो समय सो समूहको मध्य कमानको पार्टी कार्यालय सचिव थिए। बिनासँग प्रेम विवाह गरेका प्रकाश दाहालको दुर्भाग्यवश 2074 मङ्सिर 3 गते हृदयाघातका कारण अल्पायुमै मृत्यु भयो। शोकलाई शक्तिमा बदल्दै सम्हालिँदै बिना मगर कञ्चनपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भइन्। बिना मगर अहिले खानेपानी तथा ढल व्यवस्थापन मन्त्री छिन्। बिना मगर मन्त्री छँदै उनका पूर्वपति शङ्कर अधिकारी पक्राउ परेपछि यो घटनाले झनै चर्चा पाएको हो। अहिले शङ्कर अधिकारीसहित 9 जना प्रहरी नियन्त्रणमा छन्। आर्मी मेजरका छोरा 15 वर्षकै उमेरमा जनयुद्धमा लागेर 8 वर्ष जेल परेका थिए। उनी जेलबाट छुटेपछि बिना मगरसँग प्रेम विवाह गरेर पनि छुटेका थिए। शङ्कर विप्लव समूहमा लागेर लामो समय जेल बस्नुपर्ने गरी फेरि पक्राउ परेका छन्। यसलाई तपाईँहरू के भन्नुहुन्छ? शङ्कर भाग्यले ठगेको मान्छे हुन् या असल योद्धा? प्रतिक्रिया लेख्नुहोला। हवस् त आजलाई यति नै। नमस्ते, फेरि भेटौँला।